ल ल मेरो है भैरवलाई हेरेर अरे।
आइज यता। यहाँबाट अरे।
ए यहाँबाट हो।
हो र।
अनि यहाँ फेरि टिकट खोजेको एक्कासी।
यहाँको इतिहास बुझ्नु भएको?
हजुर इतिहास त बुझेन, बुझाइदिनु न अलिकति, बुझाइदिनुहुन्छ?
यहाँको इतिहास
भिडियो गर्छु है त मैले। यो काल भैरव हेर्नु जो पायो त्यसले मिल्दैन है, भन्छ नि, कहिले खुल्दैन,
हजुर, कहिले कहिले खुल्दैन। त्यो कहिले बन्द भयो त्यो पनि थाहा छैन। त्यो खुल्दैन। पुजारीहरू माथिबाट गएर पूजा गर्ने।
केही गर्नु पर्दैन। अलराइट, कस्तो हो यो फेरि गुलियो पनि होइन, कस्तो कस्तो। अलराइट, अब यहाँ घन्टी
यहाँ होइन क्या, माथि हो। आउन माथि। पैसा पैसा के।
पायो कुशल
यहाँको माथि हाल्ने।
यहीँ हालिदिन्छ। सिक्का पैसा ल्याउनु पर्दो रहेछ है, त्यहाँ चढाउनु हुन्थ्यो। साटौँ न पैसा 5 रुपियाँको,
नाटक नपार्ती म।
अनि 5 रुपियाँ लिने, 5 रुपियाँ हालिदिनु न,
2 2 4 हो है।
त्यही गरौँ न।
ए सिक्का मेरो त अर्को उसमा छ
आऊ आऊ ओइ 5 रुपियाँ ल्याउनु न, म यहाँ सिक्का साट्छु।
10 रुपियाँ
ल 5 रुपियाँ चाहिँ
अहिले मलाई देऊ एउटा माथि खान।
के देऊ? ल पढ भिडियो गर न।
बाहिर खाना।
अलराइट, 2001मा बनेको रहेछ यार। यो चाहिँ हामी यहाँ पैसा राखेर अनि यहाँको सिक्का पैसा हामी साट्नु लागौँ है, माफ गरिदिनु गल्ती भयो पार। 5 रुपियाँ हामी राखौँ है, 10 रुपियाँ, 10 रुपियाँ छ यहाँ गाइस, 10 रुपियाँ छ यहाँ। अनि हामी त्यसलाई निकाल्छौँ, 2 4 5 रुपियाँ राखौँ, 5 रुपियाँ
कुन चाहिँ यो मेन तल उसमा राख्थेँ कि त्यो उसमा दान भएकोमा।
कहाँ यहीँ राखिदिउँ, 5 रुपियाँ यहाँ। अनि यहाँको 5 रुपियाँ फेरि यो 5 रुपियाँ, 2 3 देखाउ त्यहाँ, 2 4 6 8 10 रुपियाँ, 10 रुपियाँ राखिसकेँ। Let's go guys. कस्तो दामी मूर्ति, कस्तो कसरी बनाएर है, 11 महिना गराएर रहेछ, कसरी गराएर है।
2001मा।
ओ वाउ, चिल्लर होइन,
अब
गोजीमा राख्छु ल।
टोकरी लगाएर जानुपर्छ। हुन्छ।
अझै ल्याउ त 5 रुपियाँ, 10 निकाल है, निकाल 10 रुपियाँ। आऊ कुशल
सक्ने यो भन्ने मैले
दिदी यहाँभित्र,
चालु बाबु।
दिदी यहाँभित्र
सेकेन्ड यो उयो के यस्तो यस्तो गर्ने भनेको भइरहेको के।
कुन
मूर्ति सब
पुरै चाबी लगाएर रहेछ यार है। पुरानो ताल जान, कति पुरानो ताल जाला।
सबै बाल्दै हुन्न अरे यहाँ। लुको।
सबै बाँध्ने उता।
मेरो पनि बाँधिदिनु त छिटो।
यो टिकट कहाँ छ र?
हो र
अनि यहाँ फेरि टिकट खोजेको एक्कासी। ल ल ल।
खै यो बाँध्नु नि एउटै अब।
यो कालभैरव हेर्नु जो पायो मिल्दैन है, पुजारीले मात्र हो।
हजुर हजुर।
अनि यो कुन कुन बेला खुल्छ नि, पूजा हुन्छ नि, कहिले खुल्दैन?
कहिले खुल्दैन, यो कहिले बन्द भयो त्यो पनि थाहा छैन। त्यो पुजारीहरू माथिबाट गएर पूजा गर्नु।
पुजारीहरू माथिबाट यहाँभित्र जान मिल्छ? यो कहिले खुल्दैन त्यसो भए? ए म चाहिँ बुटोलदेखि आएको, अनि त्यही भएर यसो इच्छा लागेर के।
कहाँबाट आउनुभयो?
ए भनेपछि मेन भएर उहाँ हुनुहुन्छ।
यहाँको इतिहास बुझ्नुभएको?
हजुर इतिहास त बुझेन, बुझाइदिनु न अलिकति, बुझाइदिनुहुन्छ?
यहाँको इतिहास ए
भिडियो गर्छु है त मैले।
यहाँको ऐतिहासिक पृष्ठभूमि यस्तो छ।
हजुर
16औँ शताब्दीमा पाल्पाका राजा मणिमुकुन्द सेनलाई यही ठाउँमा कालभैरव उत्पत्ति भएर दर्शन दिनुभयो।
हजुर हजुर हजुर
कालभैरव त शिवको अवतार हो। यहाँ मन्दिर स्थापना गरेर पूजा चला भनेर उहाँले आदेश दिए हुनाले त्यही अनुसार मणिमुकुन्द सेनले मन्दिर स्थापना गर्नुभयो, पूजा चला सुरु गर्नुभयो। यो कान्तिका जोगीहरू गोरखनाथ सम्प्रदायको नाथ जोगीहरूले पूजा गर्ने परम्परा छ यहाँ।
हजुर।
अनि 16औँ शताब्दीदेखि अहिलेसम्म 572 वर्ष पुरानो मन्दिर हो।
यो 572 वर्ष पुरानो।
हजुर, पुरानो 16औँ शताब्दी।
हजुर
अनि
ल ल अहिले अनि त्यही नै हो।
हजुर
भनेपछि यो चाहिँ नि कहिले बन्द भयो के भयो केही थाहा छैन है।
त्यो छैन।
भनेपछि यो उहाँलाई हेर्न जान त मिल्छ भित्रबाट पुजारीहरूले।
त्यो पुजारीहरू माथिबाट गइन्छ।
ए
यहाँ फेरि यस्तो नियम हुन्छ नि, नियम विधि विधान।
हजुर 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 विधि त हुन्छ।
हामी पुजारी हौँ भनेर शनिबार मङ्गलबार यहाँ नित्य रोट पाक्छ।
हजुर
पूजा गरिसकेर रोट पकाएर पूजा गरिसकेर पहिलो पूजा, अनि त्यो रोट लिएर चढाएर फेरि डबल पूजा हुन्छ।
हजुर। ए हजुर
अनि हामी घर गयौँ अथवा कुनै कुनै ठाउँमा भ्रमण गर्न गयौँ र आयौँ भनेपछि डाइरेक्ट त्यहाँ जाँदैनौँ, रोट लिएर मात्रै।
हजुर। ए हजुर।
शनिबार मङ्गलबार पारेर रोट लिएर मात्रै पुजारीहरू पनि जान्छ।
भनेपछि हजुरहरू चाहिँ नि यो ठाउँबाट बाहिर जानुभयो भने अनि बाहिरबाट फेरि यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले पहिला उहाँलाई दर्शन गर्न आउँदा फेरि रोड लिएर आउनु पऱ्यो।
बाहिर गइयो भने रोट लिएर मात्रै जाने, पुजारी भनेर डाइरेक्ट त्यहाँ जानु पाइएन।
ए ए
यहाँको कहीँ पनि नियम विधि विधान हुन्छ नि, त्यस्तो छ।
हजुर हो, हुन्छ हुन्छ, प्रत्येक ठाउँको भनेपछि
किनभने भक्त बसमा भगवान् भन्छन् हुन्छन् भन्छन् नि, सद्भक्ति हुनु पऱ्यो।
हजुर हो,
बाहिरबाट हात जोडेर दुई चारवटा श्लोक पढेर मात्रै भक्ति हुँदैन, अन्तर हृदयबाट भगवान्प्रति समर्पण हुनु पऱ्यो।
त्यो त हुँदैन नि। हो हजुर। अनि यहाँको मेन पुजारी तपाईँ हुनुहुन्छ कि अर्को माथिको जुन?
माथि हुनु दुईजना माथि एउटा बुढा हुनुहुन्छ, हामी चारजना छौँ, दुईजना तल दुईजना माथि।
हजुर। ए अनि हामीलाई टिका लाउनु भएको थियो नि, उहाँ चाहिँ मेन गुरु नै हुनुहुन्छ।
त्यो मोटे नै अर्को बुढा हुनुहुन्छ।
ए
यहाँ मूल पुजारी भन्नुहुन्छ कमलनाथ।
ए कमलनाथ योगी। अनि उहाँ चाहिँ नि अर्को मगर हुनु, उहाँ मगर हुनुहुन्छ?
अर्को मोटो मोटो हजुर मगर हो।
मगर हो उहाँ? ए
उहाँको नाम प्रेमनाथ, मेरो नाम लक्ष्मीनाथ, एकजना अर्को लोकनाथ हुनुहुन्छ।
ए सबै अहिले यहीँभित्रै हुनुहुन्छ चारजना? ए ठाउँ ठाउँमा हुनुहुन्छ भनेपछि कोही माथि त्यहाँ तल, अनि उनी अगाडि नै हुनुहुन्छ होइन र?
उता
ए हस् हुन्छ, धन्यवाद।
धन्यवाद यहाँलाई।
अल राइट। मेरो यो रोटी मेरो कहाँ राख्नु?
दुईवटा सलाई थियो।
ओ यहाँ पनि छ कि ममतासँग उहाँ राख्दै उठ्यो
गोजीमा राख्नुहुन्छ यो?
अनि सलाई खै?
खाने हो कि मैले?
पूजा तेरो टाउको पूजा गरेर भ्याइस्।
गोजीमा राख्छु त। खै ल्याउ त ल्याउ।
गरेर छु मैले उठेर। त्यत्रो टाढा त पुग्दैन।
ल ल मेरो है भैरवलाई हेरेर अरे।
आइज यता। यहाँबाट अरे। कतिवटा टाँसेको? कतिवटा गरेको?
त्यो पैसा जति रिटर्न हुन्छ त्यति लिएर आइदिनु। पहिला त्यो कोइन के भयो? पस्यो। अझै लिएन पर्स लिएन त।
छोयो मात्रै भयो।
हेरिस।
नाटक नपार्नु है।
त्यही नै फेरि अघि मैले ओइ पस्यो पस्यो पस्यो।
यहाँ हो पुरा भयो रामदाईको।
एकचोटि पस्यो
भाइपाटी नि दाइ।
बोल।
फेरि पस्यो, दुईचोटि ल, दुईचोटि।
पस। छिट्यो।
ओइ धन्य गरेको त्यो पनि यार।
यताबाट समात्ने, यताबाट अड्काइदियो।
होइन अड्क्यो कि अड्किन त, धन्य खसेको यहीँदेखि पनि। मैले दुईचोटि पछाडि तिनचोटि मैले झन् त्यो दाइलाई सोधेँ यार, भिडियो पनि छ यार।
फोटो खिचौँ न।
ल हेलो हेलो।
ए पर्सै फाल्दै क्या हो?
कस्तो लाग्छ मलाई फोटो खिच्दा यिनीहरू त।
A few moments later.
यो त पर्छ। घरबाट पैसा दिन पऱ्यो।
सो अलराइट गाइज, अहिले चाहिँ हामीहरू पूजा गरिसक्यौँ है। पूजा गरेर चाहिँ नि अब हामी घरतिर जाँदैछौँ। जाँदा जाँदा चाहिँ हाम्रो यहाँ सारङ्गी बजाउने दाई हुनुहुन्छ, उहाँको चाहिँ अलिकति थोरै गीत सुनेर चाहिँ हामी जान्छौँ है। So keep watching, stay tune guys.
कुरेर बसेछन्।
ल त्यहाँ सबैले दस रुपियाँ हाल्नु नि। ए रुक्नु न त्यहीँ।
शुभ यात्रा सफल होस् भैरव बाबा रक्षा गरून्। परे शरण परे नारायण दर्शन गरे भैरव बाबा रक्षा गरन।
ल त्यहाँ हालिदेऊ, कसो हालिदियो? मैले हालिसकेँ अघि,
परे शरण परे नारायण दर्शन गरे भैरव बाबा रक्षा गरन।
भयो कि मैले दिइसकेँ,
भैरव तिम्रै नाउँमा घन्टी बजे ठाउँ ठाउँमा, भैरव तिम्रै नाउँमा घन्टी बजे ठाउँ ठाउँमा। परे शरण परे नारायण दर्शन गरे भैरव बाबा रक्षा गरन।
मैले हालिसकेँ, मैले अघि नै दिएको जाँदाखेरि नै।
परे शरण परे नारायण दर्शन गरे भैरव बाबा रक्षा गरन।
ल धन्यवाद अङ्कललाई। ल अङ्कल बस्नु है, लाग्यौँ।
हजुर, शुभ यात्रा सफल होस्।
हस्
मनले आँटेको पुस फेरि आउँछन् भेट्न पाइयोस् बाबुले मनले छिटाएको पुस।
हस् हुन्छ, धन्यवाद अङ्कल।
हजुर हजुर, भैरव तिम्रै नाउँमा घन्टी बजे।
अल राइट गाइज, अहिले चाहिँ नि हामी लाग्यौँ अब हामीलाई चाहिँ नि अब। हेलो दिदी नमस्ते। ल लाग्यौँ है दिदी, होइन लाग्यौँ दिदी, अब फेरि फेरि आउँदाखेरि।
किन लिएर जानु?
मोटो मान्छे फेरि रोकिन्न क्या तल। ओ यो चस्मा नि धमिलो धमिलो आयो।
जान्छ उता जाने हो।
वेट, रानी महल यात्रा अब शिशमहल।
रानीमहल र श्रीनगर।
ल हाम्रो दिदीले केही भन्नुहुन्छ अरे, ल भन्नु न, भन्नु ल।
म पनि यसो भ्लग बनाऊ दे मसमा क्या आफै के भन्छन्,
ल thanks for watching this video guys, bye bye.
मलाई आउँदैन यस्तो इङ्ग्लिस बोल्न। हामी भर्खरै भैरवस्थान मन्दिरबाट फर्किँदैछौँ। कस्तो देखिन्छु म?
उहाँ मोटेले भोला खाँदै हो कता हो, देखिन्छ कि नै म।
यता देखिन्छ कि देखिन्छ कि मजाले
अनि ए भोला खान सुरु भयो, मन्दिर आएर पनि यस्तो गर्छन्, के गर्नु।
मन्दिरमा खाएँ मैले, खाएन नि भइगयो।
ए यस्तो यो ओइ यहाँ त बन्द भयो अगाडि, ओइ अँध्यारो खै देखेन नै।
कहाँ
देखिन्छ कि यसरी सुन्ने हो ल।
अनि मेन चाहिँ यसको यसलाई के भन्छ युट्युबमा
के गोप्रा गोप्रा। सो अल राइट गाइज, आजको हाम्रो भैरव स्थानसम्मको चाहिँ नि होइन यात्रा यही नै थियो। Thanks for watching this video guys, bye bye.
धेरै म नि भन्छु।